ड्याम बार्ने यहाँ हुँदै यहाँबाट यो त सबै हिलो हुन्छ यहाँ।
हो, त्यहाँ पो हुन्छ ठुलो झर्ना।
यो चाहिँ यताको मैला पानी यहाँ फिल्टर भएर आउँछ, सोकेस फिल्टर भएर छ नि।
पानी उम्रिने ठाउँ यो।
यति एरिया चाहिँ हामी यो माथिको बाटोदेखि माथिको चाहिँ टच गर्दैनौँ कि यो यसले जुन नेचुरल ब्युटी छ नि यो ब्युटीलाई पनि राख्ने, किनभने यो ब्युटी चाहिँ तपाईँको टोटल्ली अर्कै देख्छ कि पछि खाजाने ठाउँ छ होइन।
हजुर।
अनि फेरि अर्को कुरा चाहिँ उहाँलाई अब यसो एक्सर्साइज गर्दा अलिक अप्ठ्यारो के साह्रो गाह्रो यहाँ मेडिकल हल हुन्छ के।
ए, मेडिकल हल पनि?
मेडिकल हल हुन्छ, त्यहाँ गएर प्रेसर नाप्ने होइन।
हजुर।
अनि तपाईँको उहाँहरूको यो फोक्सोको
कति निक्लिन्छ र दाताहरूले कतिसम्म आँट्नुहुन्छ त्यो उहाँहरूलाई त्यो छनौटमा पर्न सक्छ।
हो।
अब कोही कोहीले त ल म यो चिज म बनाउँछु भनेर उहाँलाई थाहा हुने लु म बनाउँछु भन्ने पनि हुनुहुन्छ नि।
यसको लागि हो।
केही थप घट पनि हुनसक्छ, फेरबदल पनि हुनसक्छ। अहिलेको लागि चाहिँ अब हाम्रो बनाउँदाखेरि मास्टर प्लान चाहिँ यो तरिकाले बन्छ, पछि थप घट पनि हुनसक्छ।
हामीले ठाउँ ठाउँमा इन्फर्मेसन सेन्टर पनि राखिदिन्छौँ। इन्फर्मेसन सेन्टरमा चाहिँ के हुन्छ भने ल मेरो त नाति आएन लिनु यताउता भन्ने इन्फर्मेसन सेन्टरमा ल हल यस्तो यस्तो भनेर ठक्क कल सेन्टरहरू राखिदिउँला होइन। त्यो भएर चाहिँ उहाँहरूलाई के हुन्छ भने कसैले यहाँ आएर छोडिदियो भने ढुक्कले छोड्नु मिल्यो क्या तपाईँको। यहाँ आएर फेरि आफू पनि ढुकेर बस्नु परेन के। हो त्यस्तो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो जाँदैछु welcome cottage जाने बाटो हुँदै र welcome cottage नजिकै बन्दैछ ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नामाकरण गरिएको छ। र आज विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ काम भएन, श्रमदान भएन। र अहिले के हुँदैछ, यहाँ भेला छ र अहिले पानी पनि परिरहेको छ। र अहिले चाहिँ यहाँ विशेष गरी पोस्टर पनि आएछ र यहाँ के हुँदैछ भन्ने कुरा यहाँ म जाँदैछु। रत्न मामासँगै निकै ठुलो टिम। नमस्कार। अहिले यहाँ दिपेन्द्र मामा नक्सा आएछ। नमस्कार मामा। ओहो,
यो यहाँ फेरि तपाईँको यो खोलाको तल चाहिँ तपाईँको भ्यू राम्रो देख्छ कि यहाँ।
अहिले नक्साङ्कन
हाम्रो गोपाल दाई
यो चाहिँ तपाईँको रकिङ चेयर हुन्छ क्या
यो पौडी खेल्ने।
अहिले यसको नक्साङ्कन गरिरहनु भएको छ।
यहाँ तपाईँको यो चाहिँ खोलामा तपाईँको यो माथि छ नि त है।
के के बन्दैछ भन्ने कुरा गोपाल दाइले नक्साङ्कन गरिरहनु भएको छ डिजाइनर ज्येष्ठ नागरिक पार्क।
यो चाहिँ तपाईँको यस्तो बस्ने ठाउँ हुन्छ कि बुढाबुढी बस्नु, यहाँबाट भित्र बस्छ।
त्यहाँ चाहिँ के दाजु?
यहाँ यो खुट्टा भिजाउने ठाउँ, यहाँ आएर बस्छ क्या त, सिमेन्टेड उसमा मजाले बसेर खुट्टाहरू यहाँ भिजाउनु मिल्यो।
ए
यहाँ चाहिँ हाम्रो झर्ना हुन्छ क्या त, अनि झर्नाको नजिकको छेउमा खुट्टा भिजाउँदै बस्ने क्या त्यहाँ।
के के बन्ने छ भन्ने कुरा यहाँ अहिले
यहाँ पनि अर्को कहाँ पनि यहाँ पनि हुन्छ होइन हाम्रो एउटा,
यहाँ चाहिँ यस्तो हुन्छ त, यहाँबाट हाम्रो यता भ्यू पोइन्ट जाने ठाउँ हुन्छ होइन, यो हट जाने ठाउँ।
दिपेन्द्र मामा सँगै गोपाल दाई
यहाँ ड्याम बार्ने यहाँ हुँदै यहाँबाट यो त सबै हिलो हुन्छ यहाँ।
होइन यहाँ हामी ड्याम बारिन्छ नि। हो, त्यहाँ पो हुन्छ ठुलो झर्ना।
यो चाहिँ यताको मैला पानी यहाँ फिल्टर भएर आउँछ, सोकेस फिल्टरबाट। यो पानी यहाँ चाहिँ यहाँबाट झर्ना झर्छ, यो चाहिँ यता गएर यता जान्छ, तर प्योर सफा पानी चाहिँ यहाँ हुन्छ क्या तपाईँको, यहाँबाट जान्छ होइन। अनि तपाईँको यहाँ एउटा ठुलो ब्रिज आउँछ, फुट ब्रिज। यो चाहिँ अलिक हेभी वेट हुन्छ त योभन्दा, यो ब्रिजभन्दा यो ब्रिजहरू हेभी वेट हुन्छ क्या तपाईँको।
उनीहरू चाहिँ यहाँ यो सानो चाहिँ आर्च ब्रिज राखेर यसमा चाहिँ अलिकति ठुलो हाइट उठाएर के अरे स्ल्याब नै राखिदिनु पर्छ।
यो सिधै हुन्छ त, यो पनि झन्डै झन्डै आर्च हाम्रो कमै हुन्छ, किन will chair कुद्नु पऱ्यो नि त। Will chair कुद्ने भएकोले तपाईँको अलिकति यहाँ च्यालेन्जिङ छ।
हल्का कम्ती।
अनि यो गल्फ भइहाल्यो है,
त्यहाँ चाहिँ के हुन्छ दाइ?
यो मिनी गल्फ हो,
खेल्ने ठाउँ।
Mini golf. अनि तपाईँको रेस्ट एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो होइन। अनि
यो टहरामा जाने बाटो चाहिँ कसरी हुन्छ?
टहरामा यहाँ छ नि, यो पेरिमिटर बाटोबाटै जान्छ क्या।
ए
अनि यहाँबाट यता भित्र जाने, यता भित्र जाने, यो पेभिलियन हो, यो ठुलो हुन्छ, यो पेभिलियन भन्छ यसलाई चाहिँ, यो ठुलो हुन्छ तपाईँको।
यो चाहिँ के हो दाइ? त्यो गोल हो?
यता खुल्ला हुन्छ, यो दुईवटा चाहिँ ठिक्क यहाँ तपाईँको झन्डै 5 फिट चौडाको बाटो हुन्छ, त्यसमा चाहिँ दुईतिर पिलर गाडेको छाना हुन्छ के।
ए
अनि शीतलमा भित्र बस्छ, बाहिर घाममा बस्छ, बिच एउटा रुख हुन्छ, त्यसको वरिपरि गोलो फेरि चौतारी हुन्छ, वरिपरि बाहिर फर्केर बस्छ क्या तपाईँको। अनि यहाँ चाहिँ कहिलेकाहीँ यसो होइन सारङ्गी बजाउँदै गरेको हेर्नु मिल्ने अथवा के के गफसफ गर्दै गरेको यताउता आनन्दले बस्ने हो, त्यो छ क्या तपाईँको।
त्यहाँ
यो एरिना हो, यहाँ
चाहिँ के हुन्छ?
ठुलो एरिया।
यहाँ चाहिँ तपाईँको बुढाबुढीहरूले यसो बस्ने, अनि यहाँ तपाईँको स्टेज हुन्छ, यहाँ पर्फर्मेन्सहरू हेर्ने, हाम्रो गाइने दाइको गायकहरूको, अब कहिलेकाहीँ मेयर साहब अथवा कसैको स्पिचहरू सुन्नको लागि आएर यहाँ बसेको छु। यो 200 क्यापेसिटीको हुन्छ होला अन्दाजी मेरो विचारमा।
200 जना अटाउने होइन त
हजुर। अनि यहाँ तपाईँको चाहिँ दाइ यहाँ चाहिँ एउटा गेट हुन्छ के। यो गेट भनेको चाहिँ तपाईँको डेकोरेसन अर्थ दिने गेट भन्नाले अब मान्छेको लाइफ सकेपछि हामी अर्को ठाउँ गइन्छ, तर अर्को ठाउँ जाने बाटोको एउटा ऊ दिने हो क्या तपाईँको, यो चाहिँ अर्थ दिने, भनौँ न अब स्टेयर वे टु हेभेन भन्छ नि, त्यस्तै के।
हजुर। ए ए ए
त्यो गेट डिजाइन हुन्छ। यहाँ पनि एउटा गेट भइहाल्छ हाम्रो।
अहिले हामीहरूले गएर नि यहाँदेखि यहाँको चाहिँ अलिक राम्रो रेके गरौँ।
हुन्छ त।
अहिले हेरेर
अहिले फिल्डमा।
त्यो हेरेर यहाँ
अनि
दाइ यो अब यो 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 तपाईँले यो देखाउनु भएको छ नि, यो चाहिँ के
भोलि पर्सि एकदम सबैको प्रिय ठाउँ हुन्छ यो।
हजुर,
दाइ? यो चाहिँ मेन हिँड्ने ठुलो रोडै हो?
र आजै ल्याउनु भएको
यो ठुलो रोड हो, सेन्टर रोड,
रोडै हो,
हजुर
रोड हो।
आज आयो
यो आज आएर
यहाँसम्मै जाँदो रहेछ होइन? कति फिटको हुन्छ दाइ यो?
इन्चसम्म जान्छ।
अहिले
यो तपाईँको झन्डै 8 to 9 fit चौडा हुन्छ।
ए अनि यो चाहिँ के ढलाइ हुन्छ या के?
गाडी हिँड्ने बाटो
यो ढलाई बाटो हुन्छ
ढलाई,
अनि यो यतातिरको यो फुटवेहरू चाहिँ
तपाईँको। फुटवे चाहिँ यो 5 फिट चौडाको हुन्छ।
यो
त्यो चाहिँ के हुन्छ?
त्यो पनि कङ्क्रिटिङ नै हो,
यो चाहिँ हिँड्ने बाटो
त्यसमा चाहिँ के टाली?
होइन ढलाई नै हो।
होइन, कङ्क्रिटै हुन्छ, ढलाई नै हुन्छ।
ए ढलाइ नै हुन्छ। ओहो,
टालीहरू गयो भने चिप्लिने चान्सेस हाई हुन्छ कि।
फेरि टाली भने चाहिँ टेम्पोररी हो कि
अनि दा यो यति एरिया छ नि तपाईँको, यति एरिया छ नि, यति एरिया चाहिँ हामी यो माथिको बाटोदेखि माथिको चाहिँ टच गर्दैनौँ कि।
पानी उम्रिने ठाउँ यो
यो अहिले जुन नेचुरल ब्युटी छ नि, यो ब्युटीलाई पनि राख्ने, किनभने यो ब्युटी चाहिँ तपाईँको टोटल्ली अर्कै देख्छ क्या पछि। अनि त्यसले यति चाहिँ हामी प्रिजर्भ गरेर राख्छौँ। यहाँको झर्ना अलिकति फिनिसिङ दिन्छौँ, यहाँको झर्ना फिनिसिङ दिन्छौँ।
यहाँदेखि यहाँ चाहिँ उयो हुन्छ।
यहाँ
अहिले चाहिँ हामीलाई एकदम राम्रो भोलि सबभन्दा प्रिय पोइन्ट चाहिँ यो हुन्छ क्या, किनभने शीतल छ माथिबाट, अलिकति हाइटमा छ कि, अनि त्यो चाहिँ मजाको रेस्ट गर्ने क्या।
हो। फेरि हिउँदमा पनि घाम लाग्ने ठाउँ छ कि।
रेस्ट जोन, रेस्ट जोनहरू, घाम ताप्नेहरू यताउताहरू होइन, उहाँहरूले यसो आराम गरेर आनन्द लिने ठाउँ हुन्छ यो चाहिँ।
यहाँबाट घुम्दै घुम्दै ट्याक्कै त्यहाँ चढ्ने, अनि रेस्ट गरेपछि त्यहाँबाट माथितिर जाने त।
अनि एकदमै नसक्ने बुढाबुढीहरूको लागि चाहिँ सानोतिनो ट्रान्सपोर्टेसनले ड्याममै लिएर उहाँलाई ड्याक्कै यहीँ पुऱ्याइदिन्छ क्या, त्यो पनि हुन्छ भोलि, किन यसमा त जान्छ नि त।
अलिक गतिले खालको स्पोन्सर पायो भने पछि मिनी रेल छेउछेउबाट कुदाइदियो।
ए
मिनी रेल पनि।
अब यो खोलाको प्रोटेक्सनको कुरा चाहिँ के छ मामा र दादालाई मैले सोधेँ होइन, खोला त त्यति।
अनि यो ए खोला होइन, खोलाको यस्तो छ, अब यो अहिले हामीले गरेको यो ड्रइङ चाहिँ एकदम सेफ जोनमा हो।
हजुर,
अनि यो प्रोटेक्सन जुन डेन्जर जोनमा चाहिँ अब प्रोटेक्सन गर्ने कुरामा चाहिँ मेयर साहबसँग हाम्रो कुरा भइरहेको छ। हामीले यो वरिपरि हेरेर कहाँ कहाँ चाहिँ गर्नुपर्छ सुरुमा भन्छौँ, अनि पछि चाहिँ अब कताबाट सुरुबाट गर्दै लानुपर्ने पनि हुन्छ तपाईँको, त्यो चाहिँ कन्टिन्यू।
अहिले तत्कालको लागि चाहिँ यहाँदेखि यहाँसम्मको छ, तलको पछाडिको हिजो चाहिँ मैले गएर हेरेँ, त्यो म डिटेलमा हेर्दैछु।
त्यो दाइले सबै हेर्दै हुनुहुन्थ्यो चाहिँ।
अहिले तत्कालको लागि चाहिँ यहाँबाट चाहिँ तलैबाट गतिलो रिटर्निङ दिनुपर्छ, नत्र यो हाम्रो यो भागलाई तान्छ क्या।
यो उतातिरको यो तामाखामको होला र सर्दुको सङ्गम स्थल होइन?
यो जहाँबाट यो ठुलो झर्छ यसले चाहिँ तान्दो रहेछ क्या यहाँ।
ए
यसरी चाहिँ
त्यसको लागि चाहिँ के गरिँदैछ मामा?
त्यसको लागि अब हामी हेर्छौँ, अलिअलि ठुलै खर्च जान्छ।
गोपाल दाइ, यो Welcome कटेजको यो यतातिर यो देखेको चाहिँ के यो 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 चाहिँ के हो?
अब हामी हेरेर कस्तो खालको
यो माथि निस्किने बाटो?
यहाँ एउटा बाटो हुन्छ, यहाँबाट सिधै यहाँ पस्नु मिल्छ,
रिटर्निङ वाल दिनुपर्छ भन्ने कुराहरू अब हामी
हजुर,
यहाँबाट निस्किनु मिल्यो, यताबाट पनि निस्किनु मिल्यो।
छलफल गरेर निकाल्छौँ।
हजुर, प्रत्येकमा हुन्छ, प्रत्येकमा जानु मिल्यो।
भनेपछि अत्यन्त सुन्दर।
यो लेआउटिङको लागि एउटा एरियामा के के चिज कहाँनिर के
अब
त्यहाँबाट अर्को हामीले यो बाँसको यहाँनिर बाँसको तपाईँले क्रप गर्ने त्यो यहाँ कोर्नु भएको छ यो परको बाँस
अरे लेआउट गर्ने भन्ने त्यो एलोकेसन, निर्माण हुने संरचनाहरूलाई कहाँ के बनाउँदै भन्ने कुराको लागि त्यो अलिकति
यो
त्यहाँ चाहिँ के हुन्छ त?
यहाँ चौतारी हुन्छ, ठुलो चौतारी।
एउटा झलक भनौँ न।
त्यो फेरि कस्तो मजाको बाँस छ है।
बाँसमुनि नै सुहाउने चौतारी हुन्छ।
अब यो हेर्दै त्यहाँ संरचनाहरू तयार हुन्छ।
अहिले तत्कालको लागि यो छ। अब प्रोबब्ली भोलि पर्सि केही थप घट पनि हुनसक्छ, फेरबदल पनि हुनसक्छ। अहिलेको लागि चाहिँ अब हाम्रो बनाउँदाखेरि मास्टर प्लान चाहिँ यो तरिकाले बन्छ, पछि थप घट पनि हुनसक्छ।
थपघट भन्नाले अब अहिले जे जति यो यहाँ बस्छ भनेको छ नि मामा,
हजुर,
यो चाहिँ रियल टाइम प्लान यो नक्सा चाहिँ हो।
त्यो हट्न पनि सक्छ, त्यहाँ बढ्न पनि सक्छ।
अहिले हामी चाहिँ यहाँबाट के के राख्ने भनेर कुराहरू छलफलहरू गरेको अहिले।
होइन, अर्को चिज पनि आउन सक्छ त्यहाँ। अब जस्तो अहिले मोटामोटी छ, अब यो पछि हुँदै जाँदा धेरैजनाको कुराहरू आउँछ होइन, के सुइटेबल
यो अब अहिले प्लान गरेको
यही अनुसार बन्छ नि।
हुन्छ त्यो कुराहरू हो।
यो चाहिँ अब अहिले ड्राफ्ट गर्दैछौँ होइन।
तर अहिले मोटामोटी चाहिँ यस्तै यही हो, सबै चाहिँ चेन्ज हुन के अरे चेन्ज नहुन सक्छ एक दुईवटा।
अनि त्यसपछि हामी यसलाई बिस्तारै थ्रीडीमा डिजाइन देखाउनको लागि चाहिँ काम गर्दैछौँ तपाईँको।
अब फिजिकल्ली भोलि त्यहाँ हामीहरू अन the स्पटमा गर्दै जाँदा केही कुराले समस्याहरू पनि आउन सक्छ, त्यसो कारणले पनि हुनसक्छ। अहिलेको लागि अब हामीहरूले विशेष गरेर बुढाबुढीलाई नै फोकस गरेर उनीहरूको सुविधाको लागि हेरेर चाहिँ अब मुख्य कुरा चाहिँ त्यो हो नि त, त्यसलाई ध्यान दिएर अब अहिले हामी टोइलेटको कुराहरू यहाँ दुईवटा टोइलेट, दुई ठाउँ, दुईवटा होइन दुई ठाउँ, दुई ठाउँ, दुई ठाउँ,
दुईटा दुई ठाउँ भनौँ न, एउटा प्रवेश गर्दै गर्दा होला होइन एउटा।
एउटा माथि हुन्छ, एउटा यतातिर हुन्छ।
जस्तै मामा यो चाहिँ अब आली आली जस्तो छ नि त होइन, अहिले त खेत नै हो नि त यो। यसलाई चाहिँ के एउटै लेभलमा सम्झाउनुहुन्छ या के हुन्छ तपाईँहरूको?
खेतै छ। यो सम्याउने भन्दा पनि सबै सम्याउने काम चाहिँ अहिले त्यो हाम्रो सोचमा छैन। अब जहाँ जे संरचना बन्छ त्यो एरियामा चाहिँ त्यसलाई आवश्यक पर्ने काट्ने, थप्ने, पुर्ने होइन, त्यो काम चाहिँ हुन्छ। अहिले होल एरियाको चाहिँ त्यो प्लान छैन।
भनेपछि ज्येष्ठ हजुर।
त्यो सुविधा हुन्छ पुऱ्याउनलाई चाहिँ काट्न पर्ने हो कि थप्न पर्ने हो कि पुर्न पर्ने हो कि त्यो कुरालाई चाहिँ हामी बढी ध्यान दिन्छौँ।
अब अहिले यो जेसिबी होइन रोलरहरू लगाइएको छैन नि त?
त्यो अहिले आउँदैन, अहिले छैन।
हजुर।
अब यो बाटो हाम्रो जान्छ, यो बनाउँदै गर्दाखेरि पथाले माग्यो भने ल्याउनु पर्छ।
नत्र आवश्यक छैन।
न त यो ठुल्ठुलो संरचना बन्दाखेरि त ल्याउनु पर्छ, मेसिनहरू ल्याउनु पर्ने हुन्छ।
हजुर।
त्यही भएर बाटो अहिले छुट्याइरहेछ त्यसको लागि।
बाटो छ,
पछि चाहिएको खण्डमा ल्याउनु पर्छ।
ल्याइन्छ।
जस्तै यहाँ हजुरले भन्नुभयो नि ठुल्ठुलो संरचनाहरू भने कस्तो कस्तो संरचना चाहिँ बस्ने भएको छ?
संरचनाहरू भन्नाले अब जस्तो यहाँनिर एउटा एरिना बस्छ, यो ठुलो एउटा बस्ने ठाउँ होइन, धेरैजना त्यहाँ भेला भएर कुनै कार्यक्रमहरू यताउति भिजिटिङहरू हुँदाखेरि हो, त्यस्तोमा त त्यहाँ अब ऊ नै चाहियो नि त पुरै होइन, मजाको बस्ने ठाउँहरू चाहियो, कस्तो छाना छाना ठुलो चाहियो हो त।
अटाउने ठाउँ।
त्यस्तोमा त अलिक दरिलो तरिकाले बनाउनु पर्यो नि, खन्ने, जोत्ने, पुर्ने होइन, खाँद्ने त्यो कामहरू हुन्छ नि हो।
ए हजुर
त्यस्तै खालको जस्तो टोइलेटका कुराहरू भए, टोइलेटहरू पनि अब त्यत्तिकै बनाएर त हिँड्नु भएन, त्यसलाई आवश्यक होइन सेप्टिक ट्याङ्कीका कुराहरू छन्, त्यो सबै गर्दाखेरि आवश्यक मेसिनहरू त त्यहाँ जान्छ ल्याउनु।
हजुर। ए भनेपछि ठुलो, अलिकति ठुलो भनेको चाहिँ त्यही एउटा ओत लाग्ने।
त्यहाँनिर त्यो गोलो छ, त्यो ठुलै बन्छ, तर त्यो चाहिँ कस्तो भने घर होइन, मजाको त्यो एरियालाई चाहिँ राम्रैसँगले चाहिँ हामीहरूले सम्याएर खाँदेर अनि त्यसमा पिलरहरू उठाएर पुरा पिलर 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 हुन्छ, अनि गोलो बिचमा बाटो हुन्छ, यस्तो सेमी सर्कल, मान्छे यता पनि बस्नु मिल्ने जस्तो हुन्छ, यता पनि बस्नु मिल्ने, बिचबाट बाटो हो, त्यस्तो ठुल्ठुलो संरचनाहरू बन्छ।
हजुर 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 हजुर।
पछि तपाईँलाई अब हेर्दै जानु
हजुर।
पढ्नुहुन्छ नि, हो त्यसको लागि हुन्छ।
अब यसलाई हामीले यो पोस्टरमा हुन्छ नि माथि गोर्खा चौतारी जसरी चाहिँ देख्न पाउँछौँ कि पाउँदैन मामा, यो यहाँ बन्छ भनेर त्यहाँ त मजाले
अनि त्यो बन्छ। अब यो त्यसैको प्रिपेरेसन हो, अब के अरे भाइले निकाल्नुहुन्छ त्यो।
ए ए
अहिले यो होइन
अहिले त यो त प्री लेआउट मात्रै हो होइन।
लेआउट मात्रै हो होइन? लेआउट मात्रै हो।
लेआउट मात्रै भयो। अब अझ पोस्टरमा के के राखिनेछ भनेर अझ प्रष्टसँग आउनेछ।
यसको डिटेल आउँछ, डिटेल आउँछ, अनि इन्डिभिजुअल संरचनाको के अरे डिटेल ड्रइङ आउँछ, सबै आउँछ नि बन्नुभन्दा अगाडि।
त्यसपछि मात्र त होला नि दातालाई कता होइन ठाउँ दिने, कति कति होइन तोक्ने।
हजुर। अब कुन संरचनाको लागत खर्च कति निक्लिन्छ र दाताहरूले कतिसम्म आँट्नुहुन्छ त्यो उहाँहरूलाई त्यो छनौटमा पर्न सक्छ।
हो हो,
अब कोही कोहीले त ल म यो चिज म बनाउँछु भनेर उहाँलाई थाहा हुने लु म बनाउँछु भन्ने पनि हुनुहुन्छ नि।
यसको लागि हो
हो, त्यस्तो व्यक्तिगत एकजनाको लगानीमा त्यो हुन्छ। अनि सानो सानो अब जस्तै हाम्रो यहाँनिर यो के अरे वरिपरि त्यो बाटो हुन्छ कङ्क्रिटै, त्यसलाई हामी 5 मिटरको एउटा सेक्सन बनाउँछौँ।
हो,
त्यो 5 मिटरभित्र चाहिँ बिचमा चाहिँ के अरे बेन्ची भएको, 3जनासम्म बस्नु मिल्ने बेन्ची, बेन्ची सहितको 5 मिटरको बाटो, दुईतिर रेलिङ हुन्छ।
बस्ने फलाइचा पनि सहितको,
त्यसरी सेक्सन सेक्सनमा हामी डिजाइन गरिदिन्छौँ। लगानीकर्तालाई सानो सानो लगानी गर्न सजिलो हुन्छ, त्यो खालको पनि हुन्छ।
त्यसको लागि नै यो तयारी होइन त, चाँडोभन्दा चाँडो।
सबै हुँदैछ हजुर।
अहिलेको अवस्था यहाँ फिल्डमा जाने भन्दै हुनुहुन्थ्यो, पानी गजबले आयो होइन मामा?
त्यही त आज यहाँ हामी पुरै डिटेल नाप्यौँ, नाप्नु भनेको पानीले डिस्टर्ब गरिहाल्यो।
अब बर्खाको समय पनि छ, कतिको यो काम गर्न चुनौती होला मामा? अब यो बर्खामै सुरु पनि भयो।
चुनौती त यो अब यस्तै छ। अस्ति अब गोर्खा चौतारी चाहिँ आरामले सक्नु दियो हामीलाई, अब यही त्यसको ऊ चाहिँ यता हिसाब किताब चुक्ता गर्ला जस्तो छ।
हो, ज्येष्ठ नागरिक पार्कमा होइन हिसाब किताब मिल्ला जस्तो छ।
हो, त्यताको हिसाब यता मिलाउला जस्तो छ वेदरले, तर हेरौँ अब।
वेदरले। हजुर।
अब यो ज्येष्ठ मनोरञ्जन पार्क होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, मनोरञ्जनलाई पनि जोडौँ मेयरहरूको साथमा आफैले भन्नुभएको छ। यसमा चाहिँ विशेष गरी अब इन्जिनियर पाटोमा तपाईँलाई नै भेट्न सकिन्छ या गोपाल दाई या अन्य थप को को हुनुहुन्छ मामा?
अहिलेको लागि अब मेन त हाम्रो गोपाल भाइ हो, त्यस पछाडि अब उसको पछाडि म छु, हामी दुईजनै हो।
हजुर,
अब अरू यहाँ कोही जोडिनु भएको छैन। अब नगरपालिका इन्जिनियर आउने कुरो भएन, अब हामी दुईजनाले नै गर्ने हो।
हो, हेरिराख्नु भएको छ। यो कम्प्लिट पनि अब दुईजनाबाट नै हुन्छ।
अब मेयरले हाम्रो गोपाल भाइलाई जिम्मा दिनुभएको छ, अब त्यो चाहिँ हामीले मिलेर गर्छौँ।
हस्, धन्यवाद मामा।
हुन्छ।
ल, अहिलेको अवस्था यहाँ दिपेन्द्र मामासँग कुराकानी गरेँ र अहिले यो पोस्टर लेआउट गर्नुभएको छ र यो कुन ठाउँमा के बन्ने भन्ने उहाँहरूले हेर्दै हुनुहुन्छ र अझ
यो
यो सँगै अझ पोस्टरमा हामी देख्न सक्नेछौँ कहाँ के बस्छ भनेर।
बाटोमा आउँछ अनि यो बाटोमा चाहिँ यहाँ आउँछ कि यो
अहिले
अर्को छ कि उताको यहाँ पनि गार्डन यहाँ पनि एउटा पोखरी के त यो यो चाहिँ ट्यारेसवाला तल तल देख्छ, यो चाहिँ झन्डै झन्डै एउटै देख्छ कि बिचमा बरु एउटा ट्यारेस होला होइन।
प्रष्ट बुझ्ने गरी छैन हामीले होइन, किनभने उहाँहरूले नै यहाँ इन्जिनियर तरिकाले नै यो उहाँहरूले यहाँ यो बस्छ यो बस्छ भनेर नापजाँचसँगै चित्रहरू बनाइराख्नु भएको छ।
त्यो दुइटामा एउटा चाहिँ गर्नुपर्छ भनेर,
तर अझ सबैले बुझ्ने गरी चाहिँ केही समयपछि आउनेछ।
किनभने बुढाबुढीहरू माछा हेर्दै बस्नु आनन्द हुन्छ नि त, त्यो चाहिँ त्यही खालको इन्टरटेनमेन्ट हो क्या।
पनि
पोखरी त यहाँ पनि अटोमेटिक छँदैछ
यहाँ चाहिँ हटाउँछ, यहाँ त गर्ने भाइ यो अरू केहीमा युज हुँदैन नि त यो।
युज हुन, तर यहाँ यसले चाहिँ पानीको व्यवस्था गर्नु पऱ्यो, यताबाट तान्ने हो कि
यसको होइन यताबाट आउँछ नि त, यो यता सोर्स रहेछ नि त, यो सोर्स के यो सोर्स आउँछ, यो चाहिँ सानो हुन्छ अनि यताबाट पनि तान्नु मिल्यो त।
ए कति खालको तान्ने
अनि चाहिँ मैले एउटा सोचेको के जस्तो यहाँबाट तपाईँको हाइट भएको कारणले गर्दाखेरि हामीले एउटा पाइप बोकाएर लाने होइन बाटो बाटो, पाइप मोटो पाइप 2 इन्चे पाइप, अनि यो पाइपलाई यहाँ लगेर यहाँ चाहिँ यो गेट छ नि, गेटको अगाडि चाहिँ एउटा नेचुरल फाउन्टेन के, त्यो चाहिँ
के अरे खानेपानीको के अरे ए
नेचुरल फाउन्टेन
तपाईँको ओह्रालोमा जति फोर्स छ त्यतिमा फाउन्टेन, अरू बेला चाहिँ त्यो सिजनल हो क्या त।
ए अँ
अनि यहाँ बढी भएको पानी चाहिँ यहाँ तल सर्ट गर्नु मिल्यो गेटको अगाडि, यो गेटको अगाडि क्या, अथवा गेटको बिचमा अथवा पर पारेर क्या।
ए
अनि यो चाहिँ मलाई कसरी गर्नु मन लागेको छ, एकचोटि बरु फोर्स म्यानुअली नापेर होइन पाइपै लिएर गर्ने कि भन्ने कुरा पनि छ। किनभने माथिबाट ल्यायो भने त तपाईँको त त्यहाँ त अनि
यहाँको माथिबाट चाहिँ फोर्सले त, तर फोर्स पनि सिधा सिधा टाँग्यो भने चाहिँ अलिक फोर्स आउँछ, बाङ्गोटिङ्गो भने चाहिँ फोर्स लेस हुन्छ।
त्यही त झन्डै झन्डै सिधै हुन्छ कि। अनि त्यसलाई चाहिँ बरु लगेर त्यहाँबाट त्यसले चाहिँ हान्दाखेरि कस्तो हुन्छ भन्ने कुरा क्या तपाईँको
त्यही त, त्यसको लागि त हामीहरूले सक्दो सिधा हुनु पऱ्यो।
नाप्नु चाहिँ नाप्नु त्यो है यति लामो हाम्रो यो चाहिँ युनिक हुन्छ क्या त नेचर फाउन्टेन।
अहिले सक्नु भएको हो दाइ?
होइन नि, यो त भर्खर सुरु, यो त अब मेरो यहाँ कति दिन अब अझै लाग्छ नि, यो त धेरै दिन लाग्छ।
हो,
यो अहिले सोच्दै सम्झिँदै गरेको होइन, अब जमिन नाप्छ, फेरि हामी दिपेन दाईसँग हल्का सल्लाह गर्छौँ होइन, पोसिबल कुन हुन्छ पोसिबल कुन हुन्न होइन, त्यो सबै हुन्छ तपाईँको।
हजुर,
त्यसले गर्दा नापेको छैन,
एरिया चाहिँ कति भन्ने कुरा बुझ्नु नापेको छैन है।
फिल्डमा नापजाँच भएको छैन?
नापेको छैन अहिले, किन भन्दाखेरि तपाईँको ननापिकन थाहा हुँदैन, तर स्पेस चाहिँ एकदम धेरै भएको कारणले गर्दा अहिले हाम्रो एस्टिमेटेड ऊ चाहिँ आइसकेको छ, मतलब कति धेरै राख्नु छ के राख्नु छ भने मोटामोटी आइरहेको छ।
हो हो, के के अटाउन सकिन्छ?
त्यो चाहिँ लेख्दै गर्दैछु, अब फेरि फिल्डमा पनि नाप्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि तपाईँको
हो
यसो हामीले एरिया पनि निकाल्नुपर्छ कि कति एरियाभित्र हाम्रो काम हुँदैछ भनेर।
हजुर, हो। यो नबुझेको दाजु, यो छ नि गोलो गोलो, यो चाहिँ के राख्नु भयो?
त्यहाँ चाहिँ हाम्रो एक्सर्साइज जोन राख्नु आँटेको, एक्सर्साइज गर्ने ठाउँ।
एक्सर्साइज ज्येष्ठ नागरिकहरूलाई नै।
एक्सर्साइज गऱ्यो भने उहाँहरू यहाँ एक्सर्साइज गरेर थाक्यो भने नि नजिक खाजा खाने ठाउँ छ होइन।
हजुर।
अनि फेरि अर्को कुरा चाहिँ उहाँलाई अब यसो एक्सर्साइज गर्दा अलिक अप्ठ्यारो के साह्रो गाह्रो यहाँ मेडिकल हल हुन्छ के।
ए, मेडिकल हल पनि?
मेडिकल हल हुन्छ, त्यहाँ गएर प्रेसर नाप्ने होइन।
हजुर।
अनि तपाईँको उहाँहरूको यो फोक्सोको क्यापासिटी नाप्ने, कानको सुन्ने नाप्ने, हातको फङ्सन नाप्ने होइन। तपाईँको यो के अरे तपाईँको ब्याकहरू कतिको बलियो छ त्योहरू यसो त्यहाँ गएर यसो होइन प्र्याक्टिकली नाप्ने खालको राख्छौँ। त्यो फन टाइपको नाप्ने के, कुनै डक्टरले आएर पुरा मेसिनले नाप्ने होइन कि, जस्तो फोक्सो नाप्ने हाम्रो फुक्ने एउटा पाउँछ नि त, त्यो फुक्दाखेरि कति फुकिन्छ। कान टेस्टिङको लागि हाम्रो हेडफोन हुन्छ, त्यो हेडफोनमा आवाज दुईतिर टेस्टिङ गर्ने।
हो,
त्यसो यो चाहिँ तपाईँको उहाँहरूलाई यसो इन्फर्मेसन, आफ्नो हेल्थको इन्फर्मेसनको लागि हो कि, जानकारीको लागि।
जानकारी।
अब मेरो यस्तो रहेछ, मेरो यस्तो रहेछ, उहाँलाई थाहा हुन्छ होइन। अब त्यस्तो खालको मेडिकल हो। प्लस अनि यहाँ इमर्जेन्सी केही पऱ्यो भने त्यहाँ चाहिँ अब प्रोबब्ली हामीले अस्ति चाहिँ मेयर साहबसँग कुरा गर्दा बा एउटा नर्स हुन्छ कि होइन, अनि त्यो भयो भने चाहिँ फेरि त्यही अनुसार काम गर्ने भन्ने कुराहरू पनि छ कि तपाईँको।
हो।
त्यसलाई त्यो चाहिँ मेडिकल हो तपाईँको।
अब तपाईँले यसरी यो ठाउँ ठाउँमा संरचनाहरू यति अटाइरहँदा एकैचोटि चाहिँ कतिजना जति ज्येष्ठ नागरिकहरू अटाउन सकेला यो संरचनाहरूसँगै
तपाईँको यस्तो छ, अब अहिले त्यो क्यालकुलेट गरिएको छैन होइन। तपाईँको जस्तो यहाँदेखि यहाँसम्म तपाईँको जस्तो यहाँदेखि भनौँ न यहाँसम्म, अनि यतातिर तपाईँको छोडेर यता गऱ्यो भने झन्डै तपाईँको 40 to 45 वटा बेन्च अट्छ क्या तपाईँको बस्न।
बस्न?
भनेपछि त्यही मान्छे कति अट्छ त्यहाँबाट आयो क्यालकुलेसन होइन।
हो।
फेरि बाटोमा हिँडिरहेको हुन्छ, चौतारीहरूमा बसिरहेको हुनुहुन्छ, एक्सर्साइज गरिरहेको हुनुहुन्छ, बागसाल खेलिरहेको हुन्छ, चेस खेलिरहेको हुनुहुन्छ, यता खुट्टा भिजाउँदै गरेको हुनुहुन्छ, उहाँ रकिङ चेयरमा हुन्छ।
हजुर।
यहाँ हाम्रो रेस्ट एउटा दुईवटा, यहाँ तिनवटा रेस्ट घरहरू छ कि तपाईँको, एउटा यता कता होला, त्यो रेस्ट घरमा उहाँहरू मजाले सुत्नै मिल्छ क्या।
रेस्ट घर त्यति व्यवस्थित
मजाले सुत्ने,
आनन्द
बन्दैछ,
सुत्नै मिल्छ उहाँहरू मजाले सुत्ने, तर बिस्तारा जस्तो हुँदैन। त्यो जिउको बडीलाई त्यो बडीको बनावट अनुसारको सर्फेस हुन्छ क्या तपाईँ, खुट्टामा अलिक अल्को, ढाडमा अलिकति इन्क्लाइन होइन, अनि घाँटीमा ठक्क त्यो बसे तपाईँ त्यहाँ ठक्क बसेपछि कस्तो भने पल्टी पल्टी निदाउनु चाहिँ मिल्दैन, तर एकै पोजिसनमा यसो उतानमा मजाले एकछिन निदाएर चाहिँ
आराम गर्न।
रिल्याक्स गर्न मात्रै होइन।
हो हो।
अनि त्यहाँ सबैमा फेरि पिङहरू पनि हुन्छ, झुल्ने पिङ हुन्छ सानो बिस्तारै हुन्छ, त्यो पिङमा पनि मजाले झुल्दै झुल्दै यसो आराम गर्नु मिल्यो त्यस्तोहरू के तपाईँको।
भरे घर जानु मान्नु भएन भने उहाँहरू फेरि
7 बजे कि 6 बजे बन्द हुन्छ, त्यसमा जानै पऱ्यो होइन।
ए, क्लोजिङ र ओपनिङ टाइम
तर यहाँ इन्टेन्सन चाहिँ के हो भने उहाँहरू बिहान 7 बजे आएर पनि बेलुका 7 बजीसम्म चाहिँ उहाँहरू मजाले एक्सर्साइज गरोस्, घुमोस्, यताउता गरोस् होइन।
हजुर।
त्यसपछि उहाँ खाना खानु अब आफ्नै खर्चले यसो खानापानी पनि गर्नु मिल्यो, आयो होइन। अनि अब तपाईँको हामीले ठाउँ ठाउँमा इन्फर्मेसन सेन्टर पनि राखिदिन्छौँ। इन्फर्मेसन सेन्टरमा चाहिँ के हुन्छ भने ल मेरो त नाति आएन लिनु यताउता भन्दै इन्फर्मेसन सेन्टरमा ल हल यस्तो यस्तो भनेर ठक्क कल सेन्टरहरू राखिदिउँला होइन। त्यो भए चाहिँ उहाँहरूलाई के हुन्छ भने कसैले यहाँ आएर छोडिदियो भने ढुक्कले छोड्नु मिल्यो क्या तपाईँको। यहाँ आएर फेरि आफू पनि ढुकेर बस्नु परेन के।
हजुर।
हो त्यस्तो खालको चाहिँ माहौल हो यो चाहिँ तपाईँको।
एकदमै नमुना होइन त दाइ?
हजुर, अब नमुना भनेपछि त्यो त हुनु पऱ्यो नि त होइन।
नमुना। हजुर, नमुना ज्येष्ठ नागरिक मनोरञ्जन पार्क धरानको श्रम संस्कृति पार्कमा बन्दैछ।
त्यसले गर्दा हजुर बन्दैछ।
मेयर हर्क साम्पाङको परिकल्पना, गोपाल राईको डिजाइन।
हजुर हजुर,
इन्जिनियरिङमा होइन त? ल
आज हाम्रो 7औँ दिन हो, तर 7 पानीले अलिक उयो गरिरहेको छ।
हजुर।
दाइ, अनि हप्तामा कति कति दिन बिदा हुन्छ भन्ने कुरा?
अबको
स्वतन्त्र दिदीबहिनी अरू ठाउँ पनि जानुपर्ने हुन्छ नि त।
हजुर।
तर पछि जब हाम्रो यो कन्स्ट्रक्सनको कामहरू मिस्त्री काम सुरु भएपछि चाहिँ डेली हुन्छ काम चाहिँ, तर हाम्रो श्रमदान चाहिँ अलिकति तलमाथि चाहिँ भइरहेको छ, त्यस्तो हुन्छ।
ए ए त्यो दिदीबहिनीहरूले त भनिराख्नु त हामी बिहान 7 बजी।
ए श्रमदान हप्तामा दुईचोटि बिहानदेखि बेलुकासम्म गर्दा फरक परेन होइन। तर यहाँ चाहिँ तपाईँको एकदम लामो आवर्स गर्दा चाहिँ डेली गर्दा चाहिँ गाह्रो हुन्छ फेरि, किनभने तपाईँको हरेक दिन हुन्छ हाम्रो श्रमदान, त्यसमा चाहिँ उहाँलाई अलिकति गाह्रै हुन्छ, किनभने अब डेली आउनु त होइन, तपाईँको टाइम समय सबै कुराले हेर्नुपर्ने हुन्छ नि त। त्यही भएर हामीले श्रमदानमा पनि ग्याप राख्नु कारण त्यो हो कि तपाईँको
यो फेरि लामो पनि जान्छ होइन अब।
लामो जान्छ। हजुर, लामो गएकोले अब उहाँहरू पनि सस्टेन हुन सक्नु पऱ्यो नि त, त्यही हो कि कारण चाहिँ। पानी त आम्मामा
ल हस्, धन्यवाद दाजु।
हुन्छ हुन्छ।